मलाई तपाईँहरूले बोलाएपछि म आफ्नो फिल्डको मात्र कुरा गर्छु। ब्याङ्करको मैले तपाईँहरूलाई भनिसकेँ, म ब्याङ्किङ जागिरबाटै आएकोले म ब्याङ्किङलाई मात्र प्रिफरेन्स दिन्छु। अर्को कुरा यो तपाईँहरूले यो के पहिलेदेखि नै के हुन्थ्यो भने मलाई भोलिको डेटमा ब्याङ्कर बन्नु थियो, मेरो ड्रिम नै थियो। मेरो टोलवासीहरू पनि त्यहाँ दाईहरू चाहिँ मेरो सिनियरहरू ब्याङ्कर नै हुनुहुन्थ्यो। अनि ब्याङ्कर भएदेखि मेरो पनि कन्सेप्ट म ब्याङ्कर नै बन्छु। अनि ब्याङ्कर अब तपाईँहरूलाई यो मैले किन भनेँ भने भोलि तपाईँहरूलाई जुन फिल्डमा जानु छ सकेसम्म सङ्गत त्यही फिल्डका मान्छेलाई गर्नुहोस्। म ब्याङ्कर थिएँ, म कलेज पढ्दाखेरि म ब्याङ्कर दाईहरूसँग बस्थेँ, म ब्याङ्कर दिदीहरूसँगै बस्थेँ। मलाई त्यो म प्रोफेसनल सङ्गत त्यतिखेरै सोसाइटीमा हुँदाखेरि म त्यसलाई प्रिफर्ड गर्थेँ। कलेज पढ्दैछु म त्यतिखेरै टाइम निकालेर म ब्याङ्किङको कुराहरू प्रिपेरेसन पनि गर्थेँ। र तपाईँहरूलाई पनि अर्को कुरा म भनिदिउँ, मैले 2008मा एनआइसी ब्याङ्क जागिर गर्दाखेरि त्यो मेरो फर्स्ट भ्याकेन्सिज थियो र भ्याकेन्सीमा पनि रिटेनमा नाम निकाल्नुपर्छ, लोकसेवा आयोग जस्तै त्यसमा पनि नाम निकाल्नुपर्छ। त्यो नाम निकाल्दाखेरि फर्स्ट सर्टमै मैले चाहिँ आफ्नो नाम निकालेको हो। अब यो नाम किन पनि कसरी पनि आयो भन्दाखेरि मैले अघि तपाईँहरूलाई दुई चारवटा कुराहरू जुन भने नि, मैले आफ्नो क्वालिफिकेसन चाहिँ त्यही लेभल म जुन पढ्थेँ एकदम वेल प्रिपेयर्ड भएरै पढ्थेँ, ब्याङ्कर प्रिपेरेसन म गर्थेँ र त्यो मेरो जुन टिममेट्स मेरो सर्कलहरू छ त्यसको उपज नै हो। मैले चाहिँ यो फर्स्ट सर्टमै म एनआइसी ब्याङ्कमा जागिर गर्न पुगेको। जागिर गर्ने क्रममा यो कस्तो भयो भने मलाई आफ्नै डिपार्टमेन्ट टिमसँग कम्पिटिट गर्नुपर्ने हुन्छ। जहाँ पनि यहाँ पनि हामी गर्छौँ नि, के अरे फर्स्ट बोयले सेकेन्ड बोय, सेकेन्ड बोयले फर्स्ट बोयसँग, थर्डले यो होइन, हामी एकअर्कासँग जुन कम्पिटिट गर्छौँ त्यो हाम्रो पर्सनल र प्रोफेसनल क्यारियर दुइटैमा त्यो चाहिँ लागु हुन्छ। म जुन डिपार्टमेन्टमा काम गर्थेँ त्यो डिपार्टमेन्ट बाहेक मलाई चाहिँ म के अरे अफिसमै म आफ्नो प्रोफेसनल क्यारियरमै त्यहाँ पनि मेरो डेडिकेटेड हुन्थ्यो। म सुरुमा जाँदाखेरि एउटा छुट्टै डिपार्टमेन्ट, तर मेरो कन्सेप्ट के थियो भने मलाई लोनमा जानु छ, लोनको इन्चार्ज बन्नु छ भने त्यो डिपार्टमेन्टमा बसिरहँदा पनि म लोनको कामहरू चाहिँ गर्थेँ। त्यो भनेको स्पेयर टाइममा, फेरि त्यो रेगुलर टाइममा पाइँदैन थियो, सकिँदैन थियो, काम नै यति हुन्छ कि त्यो सकिँदैन थियो। अनि त्यो मेरो स्पेयर टाइममा मैले चाहिँ त्यो कामहरू गर्थेँ, म त्यो छुट्याउँथेँ। ब्याङ्करमा ब्याङ्क भइसकेपछि म्यानेजमेन्ट तपाईँहरूले पढिराख्दाखेरि त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो टाइमिङ कसरी प्लान्ड गर्नुहुन्छ, ब्याङ्कमा पनि ठ्याक्क त्यही लागु हुन्छ। तपाईँले कुन काम कतिखेर गर्ने, कुनको प्रिफरेन्स कति दिने, त्यो चाहिँ प्लान्ड हुन्छ। ब्याङ्कहरूमा तपाईँले ब्याङ्क जागिर गर्दाखेरि अब त्यो एक कस्टमर आउँछ, होइन मलाई अहिले दिनुहोस्, एउटा हुन्छ, त्यो अर्जेन्सी बेसिसमा तपाईँले छुट्याउनुपर्छ। यो चाहिँ यो म्यानेजमेन्ट फिल्डले चाहिँ त्यसलाई गजबको त्यो कुरा तपाईँहरूलाई सिकाउँछ, तर त्यो बुझ्नु पर्यो, सिक्नु पर्यो। काम गर्दाखेरि अब त्यो जहिले पनि म अहिले मेरो अफिसमा चाहिँ म तिनवटा कुरालाई एकदमै प्रिफर गर्छु। तपाईँले मेरो टिम मेम्बरलाई सोध्नु पर्दाखेरि मैले जहिले पनि कलिग्स रिलेसनसिप एकदमै राम्रो हुनुपर्छ। अब तपाईँहरूले यहाँ गर्दाखेरि यो ठ्याक्क आफ्नो क्लासमेट्स ब्याचमेट्ससँग एकदम राम्रो कर्डियल रिलेसनसिप हुनुपर्छ। अर्को कस्टमर रिलेसनसिप एकदमै राम्रो हुनुपर्छ। ठ्याक्क ओम सरले अघि भने जस्तै म आफ्नो कस्टमरलाई वेल प्रिफरेन्स दिन्छु। उहाँ मेरो दाइ हो, उहाँ मेरो भाइ हो, उहाँ मेरो काका हो, उहाँ मेरो बुवा हुन्, म त्यो भ्यालु क्रिएट गर्छु। म कहिले पनि उहाँको भ्यालुमा इज्जतमा कहिले कमी आउन दिँदिनँ, अनि मात्र म बिकेको छु। म सर्भिस इन्डस्ट्रीमा हो, सर्भिस इन्डस्ट्रीमा तपाईँले सर्भिस दिएन भने तपाईँको कुनै पनि भ्यालु छैन है। मलाई यो यो सबै किन पनि हो भने मेरो जुन डेडिकेसन्स कामप्रति, कस्टमरप्रति, सोसाइटीप्रति जुन छ, त्यसले यो डेडिकेसन्सले म आफ्नो एउटा ठाउँमा पहुँच बनाएको छु। म चाहन्छु भोलिको डेटमा तपाईँहरू पनि मैले अघि भने जस्तै कस्टमर, अब तपाईँहरूले सोसाइटीहरूमा मैले कलिग्स रिलेसनसिप, कस्टमर रिलेसनसिप र सर्भिस डेलिभरी मसँग जुन हुन्छ अपफ्रन्ट गरौँ, हुँदैन भने मलाई माफ गर्नुहोस्, यो हुँदैन, स्ट्रेट फरवर्ड हुनुहोस्। म यो तिनवटा मात्र मूल मन्त्र अपनाउँछु र त्यसमा म धेरै नै सफल पनि भएको छु। बजारमा हामी सर्भिस इन्डस्ट्रीमा आइसकेपछि हामी बजारमा बिक्ने हो भनेर भन्छौँ। भनेको सन्तोष शाहलाई जति मान्छेले ग्लोबल बिजनेस कलेजलाई जति मान्छेले चिन्छ त्यति बेसी बेचिन्छ। म चाहिँ सर्भिस इन्डस्ट्रीमा भइसकेपछि मैले जतिजनालाई बेसी सर्भिस दिन्छु त्यो मान्छेले मेरो मार्केटिङ आफसे आफू गरिदिने हो, उनीहरूले मेरो मार्केटिङ गर्ने हो। त त्यो मार्केटिङ पैसा दिएर मार्केटिङ होइन। फेरि हामी सर्भिस इन्डस्ट्रीमा छौँ, सर्भिस दिएर नै के अरे आफूलाई बिक्री गर्ने हो कि भोलिको डेटमा ल जस्तै ओम सरले अघि भनेअनुसार ल यो वीरगन्जमा अहिले पनि के हुन्छ भने प्राय ब्याङ्कमा ल यो भएन, ल जाउँ त्यहाँ सन्तोष शाह छ, त्यसले चाहिँ जसरी पनि गरिदिन्छ। अब जसरी पनि गरिदिन्छ भनेको कस्तो हुन्छ भने ब्याङ्किङ तरिकाले if legally त्यो हुन्छ भने सन्तोष शाहले डेफिनेटली गरिदिन्छ, त्यो जसरी पनि हुन्छ। हामी चाहिँ हरेक इफ मेरो बुझाइ इफ एउटा ब्याङ्कले त्यो सर्भिस दिन सक्छ भने मेरो ब्याङ्कले अथवा म किन दिन सक्दिनँ हो। त्यसलाई इज कसरी बनाउने त्यो डिपेन्ड्स अपन अस। र त्यसको लागि एउटा मात्र के हो भने आफूमा पहिले सर्भिस डेलिभरी कस्टमर सेटिस्फ्याक्सनको लागि आफूलाई तयार हुनु पर्यो र आफूमा त्यो चाहिँ केन्द्रित गराउनु पर्यो। अनि only we can achieve our जुन मैले अहिले गरेको अघि तपाईँहरूलाई जुन भनेको छु एउटा रिमार्केबल डिजायरेबल पोस्ट चाहिँ भ्यालु चाहिँ सोसाइटीमा क्रिएट गर्न सक्छौँ। That's all.
यो ब्याङ्किङमा चाहिँ जुनियर पोस्ट र सिनियर पोस्टमा चाहिँ के खाले र कस्तो खाले स्यालेरीहरू चाहिँ कस्तो छ भनेर सोध्न मन लाग्यो कि यस्तो।
यो स्यालेरीको केस भनिरहँदाखेरि यो म्यानेजमेन्ट र एचआरले प्रिफर गर्ने कुराहरू हुन्। र त्यो तपाईँको अर्को कस्तो हुन्छ भने यो प्राय ब्याङ्कको फरक अर्को अर्को एमाउन्ट हुन्छ। त्यो स्यालेरी चाहिँ ब्याङ्क पछि स्यालेरी भेरिएसन हुन्छ। तर तपाईँहरूले यो स्टार्टिङ गर्दाखेरि अरू इन्डस्ट्रीभन्दा ब्याङ्कमा चाहिँ राम्रो पैसा, स्टार्टिङ पोस्टमै राम्रो पैसा हुन्छ। यो मैले तपाईँलाई भन्दाखेरि म एउटा स्कुलमा पढाउँथेँ, 2008 को कुरा भन्दैछु। त्योभन्दा पहिले मेरो स्यालेरी चाहिँ 1000 रुपियाँबाट मैले जागिर स्टार्ट गरेको, पढाउँथेँ, 1000 रुपियाँ मात्रै स्यालेरी। मैले त्यो ब्याङ्कमा जोइन गर्दाखेरि मेरो पैसा यति भयो नि होइन कि अब त्यो पैसा म कहाँ राख्ने भइसकेको थियो। भनेपछि त्यतिखेरको स्यालेरी मैले पाइराख्ने र जागिर गरिसकेपछि एउटा स्यालेरी, त्यो पैसाको डिफरेन्स नै मसँग धेरै भयो क्या त्यो। अनि तैपनि यो त्यसरी हुन्छ। अब तपाईँहरू अहिले चाहिँ जागिरमै हुनुहुन्न, अहिले त के अरे पढ्ने क्रममा हुनुहुन्छ, तर त्यो स्यालेरी जुन हुन्छ हेरी हेरिकन छ, त्यो 20,000देखि स्टार्ट हुन्छ। यो I may be रङ है, फेरि प्राय स्टार्टिङमा भन्दैछु है त्यो। अब हाम्रो ब्याङ्कमा भन्दाखेरि त 35-40 हजार नै पनि छ हाम्रो ब्याङ्कमा, तर त्यो विभिन्न ब्याङ्कहरूको हेर्दा हेर्दा त्यो bank depends upon the banks starting salary त्यसरी छ।
तपाईँको जीवनमा सबभन्दा ठुलो फेलियर के छ? तपाईँले त्यो फेलियरलाई ओभरकम कसरी गर्नुभयो?
Thank you. यो गजबै के अरे भाइले गजबै कुरा गरेर यो चाहिँ मैले भन्नुपर्दाखेरि अघि मैले भनेको हो नि, म चाहिँ सामान्य परिवारबाट हुर्केको हो। म त्यसलाई कसरी गरेँ भन्दाखेरि म के अरे बुवा चिनी मिलमा काम गर्ने, चिनी मिलमा लिमिटेड स्यालेरी भएको हो र म चाहिँ फेरि माउन्टेन वर्ल्ड स्कुलमा पढेको हो।
अनि त्यहाँ फी आफै पनि प्राइभेट स्कुलको बढी हुन्छ, सरकारी उको बुवाको स्यालेरी चाहिँ कम, तीन दाजुभाइ पढ्नुपर्ने। अब त्यसको स्ट्र्याटेजी प्लान गर्नु पर्यो। अब म स्कुल फी सकिँदैन, गर्ने के त? मेरो तपाईँहरूले यहाँ फर्स्ट ऱ्याङ्क होल्डरलाई पनि सर्टेन डिस्काउन्ट्स अथवा वेभ होला, होइन, फ्री होला। मेरो पनि कस्तो थियो भने, होइन, अब बुवाले सक्नुहुन्न, म त के अरे टपर नै बन्नुपर्छ र म आफ्नो क्लासको म टपर नै हो। मेरो स्कुल फी कहिले पनि लागेन। माउन्ट एडमन्ड स्कुलमा मेरो स्कुल फी कहिले पनि लागेन। यो एउटा त्यहाँबाट कलेज पढिरहँदाखेरि कलेजमा पनि मेरो त्यस्तै नै थियो। कलेजमा पनि मेरो बालगोपाल थापा सर हुनुहुन्थ्यो, उहाँको कलेज। अनि त्यसमा पनि के अरे मेरो कलेजमा स्कुल फी, कलेज फी कहिलेकाहीँ लाग्थ्यो। अब के अरे फोर्थ सेमेस्टर चारवटा टर्मिनल्समा तिनवटा फ्री हुन्थ्यो, एउटा कहिलेकाहीँ मलाई कसैले जितिदिन्थ्यो। त्यहाँ एउटा त्यहाँ पनि मेरो त्यो मनी, अब यहाँ मेजर इस्युज भनेको पैसा, मलाई त पढ्नु पऱ्यो, कमाउनु पऱ्यो, अनि त्यो पैसा कहाँबाट ल्याउने? मैले चाहिँ आफूलाई डेभलप गरेँ। मैले डेभलप गरेँ, म कम्पिटिटर भएँ, अरूसँग कम्पिटिसन नै गरेको हो राम्रो ल्याउनलाई। जागिर आइसकेपछि जागिरमा गजब के हुन्छ भने के अरे अरूलाई जित्नु छ, नत्र उसले मलाई जितिदिन्छ। अनि त्यहाँ च्यालेन्ज के थियो भने मैले सर्टेन टाइममा यदि ग्रोथ गरिनँ, प्रमोसन खाइनँ भने म ब्याकवर्ड हुन्छु। र त्यसको एउटा मात्र मूल मन्त्र के थियो भने मैले राम्रो गर्नुपर्छ, पर्फर्मेन्स गर्नुपर्छ। मैले ब्याङ्कमा पर्फर्मेन्स मात्र गरेको हो। त्यसले गर्दाखेरि म त्यतिखेर सक्सेस भएको हो। मेरो प्रब्लम चाहिँ सोल्भ त्यसरी गरेको हो।
सर, तपाईँ यति सानो, यति कम टाइममै यति ठुलो पोस्टमा हुनुहुन्छ र तपाईँले यहाँ यो पोस्टमा पुग्नलाई के कस्ता सङ्घर्ष गर्नुभयो र यदि हामीलाई त्यो पोस्टमा पुग्नु छ भने हामीले के कस्ता सङ्घर्ष गर्नुपर्छ सर त्यो पोस्टमा आउनलाई?
Thank you very much. मलाई खुसी लागेको छ, कमसेकम एकजनालाई म मार्गदर्शन दर्शक बन्न सकेको छु। यसमा यो भाइले प्लेटफर्म सोधिदिएको एकदमै राम्रो क्वेसन। यसमा यो ब्याङ्क जागिर गर्नलाई मैले अघि नै भने, यो ब्याङ्क जागिर गर्नलाई आफू एउटा चाहिँ क्वालिफिकेसन हुनुपर्छ। मेजर भनेकै क्वालिफिकेसन। ब्याङ्कहरूले, म अहिलेदेखि नै तपाईँहरूलाई भनिदिन्छु, यो किन भनिदिन्छु भने तपाईँ 11मा हुनुहुन्छ, अहिले तपाईँहरूले प्रिपेयर्ड गर्यो भने त्यतिखेर तपाईँहरूले आफ्नो जुन डिजायरेबल पोस्ट छ, गोल छ, तपाईँहरूलाई अचिभ गर्न सक्छ। ब्याङ्कमा जागिर गर्नलाई 50% एटलिस्ट पनि माग्छ। एटलिस्ट तपाईँहरूले अहिलेदेखि नै प्रिपेयर्ड के गर्नुभयो भने सबभन्दा राम्रो फर्स्ट डिभिजन हो, होइन? र सकिएन भने त्यो 50% एटलिस्ट पनि तपाईँहरूले ल्याउनुपर्छ। यो 50% ल्याएपछि प्रायः ब्याङ्कहरूको भ्याकेन्सिज तपाईँले हेर्नु पऱ्यो भने educatenepal.com जुन अनलाइन वेबसाइट्सहरू छ, हामी जागिर गर्दा त त्यो थिँदा पनि थिएन, होइन? ramrojob.com, विभिन्न त्यहाँ के अरे ऊहरू वेबसाइट्सहरू छ, त्यहाँबाट तपाईँहरूले अप्लाई गरेर अहिले सजिलो भएको छ। हाम्रो बेलामा अर्कै थियो, तपाईँहरूको बेलामा अहिले चाहिँ सजिलो भएको छ। तर एउटा त्यसको यो जागिर गर्ने र यो जागिर गर्नलाई अथवा डिजायरेबल पोस्ट लिनलाई एउटा मात्र के हो भन्दाखेरि तपाईँले आफू पहिलो त पढाइ गर्नु पर्यो, होइन? पढाइ गरिसकेपछि तर त्यो पढाइ मात्र होइन कि त्यो विथ क्वालिफिकेसन नै आउनु पर्यो, राम्रो क्वालिफिकेसन। अब त्यो ब्याङ्कहरूमा अहिले 50% एटलिस्ट पनि हुन्छ र 25 इयर्सको बिलोमा तपाईँले ब्याङ्क जागिर छिरिसक्नुपर्ने हुन्छ। अब तपाईँहरूले त्यसरी नै प्रिपेयर गरौँ, त्यो चाहिँ सबभन्दा बेस्ट हो।